नमस्कार सबैजनालाई फेरि पनि। आज चाहिँ नि म यहाँ वनमा आउँदैछु, भिडियो गरेको जङ्गलै जङ्गल भएर है। अस्ति बुढो यसो यहाँ डढेलो लगाइदिएको, डढेलोले पाखाहरू आधा त डढेको रहेछ है, जानै नसक्ने। माथि ऊ डाँडा छ, त्यो डाँडातिर जाने ठाउँै नभएर अनि भालु बाघहरू सबै यहाँ आउने भएर अस्ति डढेलो लगाइदिएको, तर डढेलो हरियो भएर नगएको रहेछ है। दाउरा मार्न आएको, दाउरा मार्न पनि जान नसक्ने यस्तो छ हाम्रो गाउँठाउँको वन जङ्गलहरू। डाँडा काँडा हेर्नुहोस्, बेसीतिर सुती पसल भयो, पुरा कुहिरो लागेर ड्याममा भइरहेछ। यता चाहिँ पुरा यस्तो छ। दाउरा मार्न आएको आज 6 दिन भयो दाउरा मार्न सुरु गरेको। अनि त्यही भएर गाउँघरको वन जङ्गलहरू यस्तो छ है, मान्छे छैन, सबै झाडी जम्मै वन्यजन्तुहरू घर घरै आएर बस्न पनि एकदम डर छ है। सबै बुढाबुढी बाबाआमाहरू मात्रै छ गाउँमा। त्यही भएर के गर्नु, यस्तै छ। सबै ओ सालमेरो सुकेर सेतै भएछ ऊ। यतातिर पनि ऊ पुरा घारी घारी है, आउने बाटो जाने बाटो पनि छैन, यस्तो छ। सबै यस्तो घारी भएर मान्छे एक्लै आउन जानु पनि एकदम गाह्रो है। त्यस कारणले पनि आजभोलि घरदेखि यसो वन जङ्गलतिर आउन पनि डरै छ, एकजना दुईजना नभए त सबै यस्तो जङ्गलै जङ्गल छ, झाडी झाडी, गाउँ बस्तीहरू एउटा पनि छैन। अनि हो यस्तो छ। त्यही भएर गाउँघरमा वन घारीले गर्दा यस्तो छ, सबै सुकेर अब हरियाली सबै सुकेर खङ्ग्राङ्ग सुक्खा भएको छ।